एसएसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र showroom Bhairav furniture and trading, Dhangadhi main road, the Rubas hotel, Dhangadhi 2, Baiya Behani. सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली, Dhangadhi Hasanpur.
Reliable Nepal Life Insurance Limited. Reliable forever. Gyaneshwor, Kathmandu.
Hotel Flora, Dhangadhi 3, Chatakpur. Padma अस्पताल प्राली, अत्तरिया, कैलाली।
दर्शक महानुभावहरू नमस्कार। एसटिभी टकमा यहाँहरूलाई स्वागत छ। एसटिभी टकमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज पनि खास गरी संसद पुनर्स्थापना भएको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरिसकेपछि नेकपा प्रचण्ड माधव नेपाल समूहसँगै विभिन्न राजनीतिक दलहरूले संसद पुनर्स्थापना हुनुपर्छ भन्दै सडक आन्दोलन गरे र हिजो सर्वोच्चले संसद पुनर्स्थापनाको फैसला गरिसकेपछि अब नेपालमा फेरि अर्को किसिमको एउटा राजनीतिक माहौल बनेको छ। खास गरी प्रचण्ड नेपाल समूहले झन्डै 2 महिना जति सडक आन्दोलन गरे, विभिन्न ठुला आमसभाहरू गरे, जनताहरूलाई सडकमा उतारे र तर यसका बावजुद पनि संसद पुनर्स्थापना भइसकेपछि अब सरकारले राजीनामा दिन्छ दिँदैन प्रधानमन्त्री केपी शर्मा ओलीले, अबको विकल्प के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा कैलालीका प्रचार प्रसार विभाग प्रमुख दुर्गा जोशी। खास गरी उहाँसँग आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरी यहाँहरूले झन्डै 2 महिना जति सरकारले संसद विघटनको निर्णय गरिसकेपछि सडक सङ्घर्ष नै गर्नु पर्यो र ठुला ठुला आमसभाको आयोजना गर्नु पर्यो, जनताहरूलाई सडकमा उतार्नु पर्यो।
हजुर,
सर्वोच्चले हिजो संसद पुनर्स्थापनाको फैसला गर्यो, यसलाई यहाँले कसरी लिनुभएको छ, के छ यहाँ यसमा धारणा?
अब सम्मानित सर्वोच्च अदालतले जुन हिजो लोकतन्त्रको पक्षमा फैसला गरेको छ, त्यो सम्पूर्ण लोकतन्त्रवादीहरूको निमित्त अत्यन्तै चाहिँ के अरे सकारात्मक चाहिँ निर्णय हो, अत्यन्तै चाहिँ खुसियालीको पक्ष हो। किन भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल अधिराज्यको संविधान 2072लाई जुन चाहिँ के अरे अन्डरएस्टिमेट गरेर त्यो संविधानलाई जुन चाहिँ के अरे मतलब उहाँले पालना गर्नुपर्ने थियो, त्यसलाई पालना गर्दै नगरिकन हाउस चाहिँ के अरे डिजल्भ गर्नुभएको थियो। त्यसको चाहिँ के अरे ले गर्दा एक प्रकारको राजनीतिक अन्यलता र देशमा अस्थिरताको परिस्थिति जुन पैदा भएको थियो, त्यो परिस्थितिलाई सम्मानित सर्वोच्च अदालतको हिजोको निर्णयले एउटा चाहिँ के ठिक ट्र्याकमा ल्याइदिएको छ। अब हामीलाई लाग्छ यो तपाईँहरू जस्ता मिडियाकर्मी, लोकतन्त्रमा विश्वास गर्ने सम्पूर्ण चाहिँ के अरे जनताको चाहिँ के अरे मतलब पक्षमा आएको निर्णय हो र यो सबैको चाहिँ के अरे मतलब निमित्त एउटा खुसियालीको पक्ष हो जस्तो मलाई लाग्छ।
खास गरी यहाँनिर अब संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम असंवैधानिक भनेर नै अदालतले नै खारेज गरिसकेको अवस्थामा उहाँले अहिले पनि एक किसिमले राजीनामा नदिएर फेरि पनि संसद पेश गर्ने या के गर्ने भन्ने विषयमा उहाँ अन्यलतामा हुनुहुन्छ।
हो, गरिसकेपछि
यसमा के छ, प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्थ्यो या के छ अवस्था?
अब तपाईँको के हुन्छ भन्दाखेरि हेर्नुहोस्, राजनीतिमा नैतिकता भन्ने शब्द यदि भएन भने त्यो स्वेच्छाचारितामा परिणत हुन्छ। त्यसैले मलाई के पूर्ण विश्वास छ त भन्दाखेरि प्रधानमन्त्रीज्यूले नैतिकतालाई चाहिँ के अरे प्रयोग गर्नुहुन्छ र उहाँले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ होला भन्ने मेरो व्यक्तिगत रूपमा मेरो विश्लेषण रहेको छ। किन भन्दा सम्मानित सर्वोच्च अदालतले नै तपाईँले गरेको चाहिँ के अरे यो जुन चाहिँ के अरे सिफारिस थियो त्यो चाहिँ के अरे बदर छ, गरिएको छ भनेर भनिसकेपछि अब उहाँले प्रधानमन्त्रीको पदमा बस्नुपर्ने कुनै पनि नैतिकताको चाहिँ धरातल चाहिँ देखिँदैन। अब त्यसो नगर्दा उहाँले चाहिँ अन्य बाटो वा भनौँ चाहिँ के अरे तपाईँको हाउसमा जाने, हाउसमा चाहिँ फेस गर्ने, अविश्वासको प्रस्तावलाई चाहिँ फेस गर्ने कुरा उहाँको पनि हुनसक्छ। तर मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ के अरे अब त्यो दोस्रो विकल्प जो मैले भने त्यसमा जाँदा उहाँलाई राजनीतिक रूपमा फाइदा हुँदैन। उहाँलाई बचेखुचेको राजनीति जो उहाँको चाहिँ के अरे साख छ त्यसलाई चाहिँ बचाउने हो भने, त्यसलाई अझै चाहिँ के अरे मतलब चाहिँ के अरे कायम राख्ने हो भने उहाँले चाहिँ सर्वोच्चको फैसलालाई चाहिँ के अरे मध्यनजर गर्दै तुरन्त राजीनामा दिँदा उहाँको नैतिक बल उच्च हुन्छ भन्ने मलाई लाग्छ।
यदि उहाँले तत्काल राजीनामा दिनुभयो भने जसरी अहिले नेकपा दुई समूहमा विभाजित भएको छ, पार्टी नै फुटिसकेको अवस्था छैन तर कानुनी रूपमा तर एक हिसाबले फुटेको जस्तै भइसकेको अवस्था छ।
हो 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 हो।
विभिन्न भातृ सङ्गठनदेखि लिएर शुभेच्छुकहरूले सङ्गठनै अलग अलग भइसकेको अवस्थामा प्रधानमन्त्रीले स्वतः राजीनामा दिइसकेपछि फेरि पार्टी एकीकरण हुने सम्भावना के देख्नुहुन्छ?
अब यसमा यस्तो छ, के छ भन्नुहुन्छ भने हामी तपाईँको प्रचण्ड माधव पक्ष भनेको पार्टीको चाहिँ के अरे संस्थापन पक्ष हो। म संस्थापन पक्ष हो भनेर यस अर्थमा भन्न गइरहेको छु कि तपाईँको झन्डै 2/3 चाहिँ के अरे केन्द्रीय सदस्यहरू तपाईँको चाहिँ के अरे यो माधव प्रचण्ड पक्षतिर चाहिँ के रहेको हुनाले र सम्मानित सर्वोच्च अदालतले पनि यही पक्षको चाहिँ के अरे मतलब चाहिँ के अरे आवाजको चाहिँ के अरे सुनवाई चाहिँ के अरे भइसकेको वर्तमान सन्दर्भमा पार्टी चाहिँ के अरे को बाटो बिराएर उतातिर चाहिँ के अरे गएका जति पनि चाहिँ के अरे साथीहरू छन् उहाँहरूलाई चाहिँ के अरे यतातिर आउने सन्दर्भमा कहीँ कतै पनि चाहिँ के अरे अप्ठ्यारो छैन। किन भन्दाखेरि उहाँहरू भुलवश उता जानुभयो भने यता आउन सक्ने विषय रह्यो। तर अब ठ्याक्कै अहिले नै चाहिँ दुईवटा चाहिँ जो समूह छन् यी दुईवटा समूह तुरुन्तै चाहिँ के अरे मिलिहाल्लान् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यद्यपि कालान्तरमा गएर यसले चाहिँ नमिलिकन सुखै छैन भोलि गएर, तर अहिले चाहिँ के अरे यो जुन चाहिँ के अरे समकालीन परिस्थितिमा छ, यो समकालीन परिस्थितिमा ठ्याक्कै दुईवटा मिलिहाल्लान् जस्तो मलाई चाहिँ लाग्दैन।
अब हिजोसम्म सबै मान्छेहरूको ध्यान अदालततिर केन्द्रित थियो आम नेपाली नागरिकहरूको, र सर्वोच्चले चाहिँ अब संसद पुनर्स्थापनाको फैसला गरिसकेपछि अब नेपाली नागरिकहरूको ध्यान कता केन्द्रित छ भने अब कसैसँग पनि बहुमत छैन, नेकपा बहुमत भएको पार्टी अहिले फुटको अवस्थामा छ। अब सरकारको नेतृत्व कसले गर्छ र सरकार कसरी बन्छ भन्ने चिन्ता छ। यसमा यहाँले के लाग्छ, कसको नेतृत्व र कसले सरकार बनाउँछ होला?
अब को प्रधानमन्त्री बन्दैछ, कुन दलको व्यक्तिले नेतृत्व लिँदैछ र चाहिँ कुन पार्टीको कुन व्यक्ति प्रधानमन्त्री चाहिँ बनेर उसले कसरी आफ्नो चाहिँ कार्य योजना अगाडि बढाउँछ त्यो सेकेन्ड्री पार्ट हो। प्राइमेरी पार्ट के हो त भन्दाखेरि लोकतान्त्रिक मूल्य मान्यता र संविधानको चाहिँले निर्दिष्ट गरेका विषयवस्तुहरूलाई सबभन्दा पहिले कसरी अगाडि ड्राइभ गर्ने भन्ने सवालमा विभिन्न राजनीतिक दलहरूसँग हाम्रो दलको चाहिँ के अरे छलफल हुने क्रम सुरु भएको छ। त्यो छलफलले एउटा चाहिँ के अरे निष्कर्ष निकाल्ला र त्यो निष्कर्षको आधारमा हामी चाहिँ के अरे मतलब चाहिँ के अरे अगाडि बढ्छौँ। मैले अघि पनि भने, फेरि पनि भन्न चाहन्छु, प्रधानमन्त्री को हुने त्यो गौण कुरा हो। प्रधान विषय के हो त भन्दाखेरि देशलाई तपाईँको चाहिँ के अरे लोकतान्त्रिक चाहिँ के अरे पद्धतिबाट र लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ के अरे कसरी संरक्षण गर्दै अगाडि बढाउने भन्ने प्रमुख कुरो भएको हुनाले लोकतान्त्रिक शक्तिहरूको बिचमा छलफल जारी हुन्छ र त्यो छलफलबाट एक खालको चाहिँ के अरे मतलब निष्कर्ष निस्किसकेपछि सम्भवतः संयुक्त सरकारको बन्ने सम्भावना रहन्छ।
अब तपाईँकै पक्षका दुईटा अध्यक्ष द्वय माधव कुमार नेपाल र प्रचण्डले आजै पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटिसक्नु भएको छ। तपाईँले सरकारको नेतृत्व गर्नु पर्यो भनेर उहाँले एक किसिमको उहाँलाई आग्रहै गरिसकेको अवस्था छ। के काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना प्रबल छ?
मैले अघि पनि भने, अब यो अहिले चाहिँ हामी वार्ताको, हाम्रो दल वार्ताको चाहिँ के अरे सुरुवातमा भएको हुनाले अहिले कङ्ग्रेसले नेतृत्व गर्छ गर्दैन भन्दा पनि वा कसले नेतृत्व गर्छ भन्दा पनि पहिले त चाहिँ तपाईँको चाहिँ यो एउटा मिनिमम कमन पोइन्ट के के हुन्छ होइन, तपाईँको चाहिँ त्यो मिनिमम कमन पोइन्टमा चाहिँ सहमति हुन्छ। त्यो सहमति भइसकेपछि कुन दलले नेतृत्व लिने भन्ने कुरा चाहिँ के अरे त्यो तफसिलको विषय हो र त्यसपछि चाहिँ के अरे अगाडि बढ्छ। पहिलो कुरा त के हो भन्दाखेरि तपाईँको चाहिँ साझा कार्यक्रमको बारेमा सहमति हुनुपर्छ। साझा कार्यक्रम चाहिँ दुई दलको बिचमा साझा कार्यक्रम यो यो हो, यो यो चाहिँ के अरे पोइन्टहरूमा चाहिँ हामी सहमत भयौँ है भनेर एउटा चाहिँ बटम लाइन तय नभइकन तपाईँको चाहिँ को प्रधानमन्त्री हुन्छ भन्ने कुरो तय हुँदैन। त्यसैले मैले अघि पनि जोड दिएँ, फेरि पनि जोड दिन चाहन्छु, प्रधानमन्त्री को हुन्छ भन्नुभन्दा पनि लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गर्ने सन्दर्भमा दुई दलहरू बिच बसेर वा दुई वा दुईभन्दा बढी दलहरू बिचको वार्ता र छलफलले नै चाहिँ के अरे अगाडि बढाउँछ। जहाँसम्म कङ्ग्रेसले नेतृत्व लिन्छ कि लिँदैन भन्ने सवाल छ, त्यो त वार्ताको प्रक्रियामै छ, अहिले केही भन्न सक्ने अवस्था छैन। सम्भावना चाहिँ को खेती हो, राजनीति भनेको जे पनि हुनसक्छ।
खास गरी एउटा तपाईँहरूले आरोप तपाईँहरूको पक्षको प्रचण्डलाई चाहिँ के लाग्ने थियो भने उहाँले प्रधानमन्त्रीको पद नपाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्र काम गर्न नदिएको र सरकार सञ्चालनमा पनि अवरोध गरेको भन्ने थियो। प्रचण्डजी प्रधानमन्त्री हुने सम्भावना र सरकारको नेतृत्व गर्ने सम्भावना कतिको छ?
सबभन्दा पहिले त त्यो प्रचण्डजीलाई लगाएको जुन त्यो आरोप छ त्यो आरोप नै चाहिँ गलत छ। किन भन्दा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई काम गर्न नदिएको भन्ने प्रश्न नै उठ्दैन। भदौ महिनामा बसेको जुन चाहिँ के अरे स्थायी कमिटीको बैठक छ, त्यो स्थायी कमिटीको बैठकले आगामी आम निर्वाचनसम्म पार्टी अध्यक्ष पनि यहाँ नै हो, तपाईँ नै हो र यो पुरै 5 वर्ष प्रधानमन्त्री पनि चाहिँ के तपाईँ नै हो भनेर लिखित रूपमै चाहिँ के अरे निर्णय गरिसकेको अवस्थामा अब उहाँलाई काम गर्न दिइएको थिएन भन्ने चाहिँ जुन आरोप भनौँ अथवा जुन कसैको त्यो मत छ, कसैको त्यो तर्क छ भने त्यो कुतर्क हो भन्छु म चाहिँ, किन भन्दा त्यसमा कुनै दम छैन। अब रह्यो कुरो प्रचण्ड प्रधानमन्त्री हुने सवालमा, अब उहाँ पनि एउटा चाहिँ के अरे दलको प्रमुख नेता भए हुनाले प्रधानमन्त्री बन्न सक्ने सम्भावना त आफ्नो ठाउँमा रह्यो नै। तर अहिले छलफलको क्रम यो भर्खर सुरुवात भएको हुनाले सम्मानित सर्वोच्च अदालतले 13 दिनभित्र हाउसको बैठक बोलाउनु भनेर चाहिँ निर्देश दिएको छ र त्यो चाहिँ के अरे निर्देशनभित्रै छलफलका प्रक्रियाहरू तीव्र गतिमा अगाडि बढिरहेको अवस्थामा अहिले ठ्याक्कै यो नै हो भन्न सकिने अवस्था चाहिँ छैन।
यहाँनिर खास गरी जसरी अब प्रचण्डजीलाई खास गरी 3 वर्ष केपी शर्मा ओलीजीले अब प्रधानमन्त्री कार्यकाल खाइसक्नु भएको छ। पहिला नै नेकपा माओवादी र नेकपा एमाले एकीकरण हुँदाखेरि नै एकाले ढाई ढाई वर्ष सरकारको आलो पालो गर्ने भन्ने कुरा थियो, तर त्यो बिचमा आएर टुङ्गियो र अब चाहिँ फेरि केपी शर्मा ओली पक्ष सुध्रिएर आयो। यदि केपी शर्मा ओलीले फेरि पनि नेकपा प्रचण्ड नेपाल समूहसँग केही त्यस्तो तालमेल गर्यो भने नेकपा सबै सांसदहरूले, प्रतिनिधि सभा सांसदहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउने सम्भावना देखिन्छ कि देखिँदैन?
तर मैले अघि नै भने राजनीति भनेको सम्भावनाको खेल हो होइन। राजनीतिमा तपाईँको चाहिँ यो असम्भव छ भन्ने त प्रश्न नै उठ्दैन। फेरि दोस्रो कुरा हामी औपचारिक रूपमा छुट्टिएका दल पनि कहाँ हो र होइन, हामी एउटा समूह नै विभाजन भयो। अहिले नेकपा औपचारिक रूपमा कानुनी रूपमा विभाजनै भइसकेको अवस्था भन्ने कुरो त होइन नि त। संविधानवादमा एउटा पक्षले विश्वास गर्यो, तपाईँको चाहिँ के अरे प्राइभेट कम्पनी चाहिँ के अरे बादमा एउटा चाहिँ के अरे मतलब पक्षले विश्वास गरेको कुरो मात्रै हो। अब त्यसो भएको हुनाले होइन प्रधानमन्त्रीका पक्षका साथीहरू वा प्रधानमन्त्री पक्षका श्रद्धेय नेताहरूले कमी कमजोरी भयो, अब हामी यसलाई आत्मालोचना गरेर चाहिँ सचेर चाहिँ के अरे अगाडि बढ्नुपर्छ। ठिकै छ नि त चाहिँ हाम्रो चाहिँ कमी कमजोरी भयो, हामी सच्चिन तयार छौँ भनेर उहाँहरू सच्चिएर आउने हो भने त त्यो सम्भावना पनि नकार्न मिल्दैन।
अब एक हिसाबले यहाँले भन्नुभयो पार्टी नफुटिसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले पहिले पनि एकचोटि अध्यादेश ल्याएर पार्टी फुटाउने सम्मको अध्यादेश ल्याउनु भएको छ, तर बिचमा त्यो अध्यादेश फिर्ता भयो र अब चाहिँ फेरि उहाँले अध्यादेश ल्याएर केही दिनमै पार्टी अलग गर्न सक्ने सम्भावना कतिको देखिन्छ?
हो, अब त्यो त उहाँको चाहिँ के अरे गर्ने कुराको विषय रह्यो, उहाँले के गर्ने भन्ने कुरा। मलाई लाग्छ चाहिँ के अरे उहाँको हितमा उहाँको समूहमा लागेका केही राजनीतिक भविष्य बोकेका श्रद्धेय नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यसो गर्न दिनुहोला जस्तो मलाई लाग्दैन। अझ पनि के छ त भन्दाखेरि तपाईँको चाहिँ मैले अघि भने तत्कालै यसलाई चाहिँ के अरे मिल्न सक्ने अवस्था नदेखिए तापनि तपाईँको चाहिँ कम्तीमा चाहिँ के अरे यसलाई एउटा कङ्क्रिट चाहिँ के अरे अवस्थामा यो परिस्थितिलाई चाहिँ ल्याउनको निमित्त सबभन्दा पहिले भूमिका चाहिँ यदि कसैको छ भने त्यो प्रधानमन्त्रीज्यूकै भूमिका छ। प्रधानमन्त्रीजीले चाहिँ के अरे आफ्नो भएका कमी कमजोरीहरूलाई चाहिँ के अरे आत्मालोचना गरेर ल अब यसलाई चाहिँ के अरे यसै यो वेबाट यो मोडालिटीबाट चाहिँ अगाडि बढौँ भन्ने सम्भावना चाहिँ के अरे पनि छ। तर तपाईँले भने जस्तै उहाँले त्यसो नगरेर अध्यादेश ल्याएर केन्द्रीय कमिटी र संसदीय दलमा आफूलाई जति चाहिने हो त्यही पर्सेन्टेज कायम राखेर चाहिँ अध्यादेश ल्याएर चाहिँ पार्टी विभाजन गर्नुभयो भने त्यो चाहिँ के अरे मलाई लाग्छ दुर्भाग्यपूर्ण परिस्थिति हो। किन भन्दा त्यसले जुन चाहिँ के अरे मूल्य मान्यताका साथ जुन उद्देश्यका साथ आजभन्दा 3 वर्ष पहिले हामी चाहिँ मिलेका थियौँ, दुई पार्टीहरूको चाहिँ एकता के को निमित्त थियो त भन्दा राजनीतिक स्थिरताको निमित्त एकता थियो, लोकतान्त्रिक मूल्य र मान्यता स्थापना गर्नको निमित्त एकता थियो, वैज्ञानिक समाजवाद लागू गर्नको निमित्त एकता थियो। देशमा अब राजनीतिक क्रान्ति समाप्त भयो, अब आर्थिक क्रान्ति ल्याउनु पर्छ भन्ने कुराको निमित्त एकता थियो। त्यति मात्रै होइन, 50 डिग्री तापक्रममा खालीमा चाहिँ जुन चाहिँ नेपाली युवाहरू काम गरिरहेका छन्, अब खालीमा पठाउने होइन, अब हाम्रो युवाहरूलाई स्वदेशमा रोजगार चाहिँ के अरे सिर्जना गर्नुपर्छ र उनीहरूलाई चाहिँ के अरे एउटा देश विकासको मूल प्रवाहमा लगाउनुपर्छ भन्ने खातरीका लागि दुई पार्टीको बिचमा चाहिँ एकता भएको थियो। को व्यक्ति प्रधानमन्त्री हुन्छ वा को हुँदैन भन्नलाई एकता भएको थिएन। हेर्नुहोस्, एकता चाहिँ के अरे मुख्यतः एकता चाहिँ के अरे मैले अघि भनेका कुराहरूको निमित्त एकता भएको थियो र त्यो मर्मलाई बुझ्ने हो भने अझ पनि चाहिँ बिग्रिएको केही पनि छैन। आत्मालोचना गरेर चाहिँ के अरे मतलब चाहिँ के अरे उहाँहरूले चाहिँ आफूलाई सचिएर नेपाली जनताको माझमा हामीले यो कमजोरी गऱ्यौँ है, अब उपरान्त हामी यो कमजोरी गर्दैनौँ, हामीले चाहिँ के अरे मतलब गलत गरेका रहेछौँ, हामी सच्चिन तयार छौँ भनेर उहाँहरूले चाहिँ के अरे तपाईँको चाहिँ के अरे राष्ट्रको चाहिँ के अरे नाममा नेपाली जनता सामु उहाँहरूले चाहिँ आत्मालोचित भएर चाहिँ आउनुभयो भने त्यो सम्भावना पनि रहन्छ। यदि उहाँले त्यसो नगरेर तपाईँहरूले भने जस्तै चाहिँ के अरे अध्यादेश ल्याएर सर्टन पर्सेन्टेजको आधारमा चाहिँ के अरे पार्टी विभाजन गर्नुभयो भने त्यसले गर्दा के हुन्छ त भन्दा माधव प्रचण्ड पक्षलाई त घाटा पर्दैन। किन पर्दैन भन्दा हामी तपाईँको चाहिँ पार्टीको नेकपाको मूल प्रवाहको रूपमा हामी स्थापित भइसक्यौँ। उहाँहरूलाई त्यसो गर्दा चाहिँ उहाँहरूलाई फरक पर्छ, उहाँहरूलाई अप्ठ्यारो पर्छ। किन भन्दा नेपालको इतिहासमा हेर्नुहोस् न, चुटेर गएका राजनीतिक दलहरू चाहिँ के अरे मतलब कसको भविष्य भएको छ र? हिजो तपाईँको चाहिँ के अरे नेकपा एमाले चाहिँ विभाजित भयो, नेकपा माले नामको पार्टी जन्मियो, पछि पार्लियामेन्टमा एउटा पनि सिट चाहिँ जित्न सकेन। त्यसपछि तपाईँको चाहिँ नेपाली कङ्ग्रेस विभाजन भयो, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ के अरे मतलब पार्टीहरूको बिचमा चाहिँ फेरि पनि चाहिँ के अरे एकता नै चाहिँ भइहाल्यो भने नेपालको इतिहासमा के देखिन्छ भन्दाखेरि तपाईँको अन्तरसङ्घर्षलाई व्यवस्थापन गर्नु आवश्यक छ। पार्टी विभाजन गरेर नेपालमा केवल चाहिँ के अरे मतलब राजनीतिक अस्थिरता मात्र निम्ताउनु हो। यो राजनीतिक अस्थिरता निम्ताउनु भनेर मलाई चाहिँ विश्वास छैन। हेर्दै जाउँ सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ के अरे विचार कतातिर जान्छ। मलाई आशा छ उहाँ जस्तो परिपक्व एउटा चाहिँ के दूरदृष्टि, एउटा चाहिँ खारिएको र चाहिँ सङ्घर्षका मैदानहरूका हरेक चाहिँ के अरे पहाडहरूमा उहाँ चाहिँ सफल भएर यहाँ पुग्नुभएको व्यक्तित्वले अहिले आएर चाहिँ पार्टी चाहिँ के अरे एउटा अध्यादेश मार्फत पार्टीलाई टुक्राउनु होला भन्ने मलाई चाहिँ लाग्दैन। हुन त उहाँले जुन हिजो क्रियाकलाप गर्नुभयो पुस 5 गते हो, त्यो क्रियाकलाप हेर्दाखेरि फेरि उहाँ जे पनि गर्न सक्नुहोला जस्तो त लाग्छ। तर पनि सम्मानित सर्वोच्च अदालतको चाहिँ के अरे फैसलाले कतै आफूलाई करेक्सन गर्नपट्टि पनि लाग्न सक्नुहुन्छ कि भन्ने मेरो झिनो आशा चाहिँ कायमै छ।
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे, जहिले टार्दिने। एकछिन एकछिन, पानी प्यास लाग्यो के छोरीलाई?
के भयो भने? ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ।
किन?
जीवन बिमा गर्न।
के भयो आज?
जीवन बिमा जरुरी छ।
हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौँ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स।
उहाँले भन्ने गर्नुहुन्छ बारम्बार प्रचण्ड नेपाल पक्ष भनेको केही पनि होइन, आधिकारिक नेकपा भनेको अहिले पनि ओली पक्ष आफू हो र खास गरी निर्वाचन यदि भइहाल्यो भने पनि उनीहरूले एउटा सिट पनि जित्दैन, सबै नेकपाका कार्यकर्ता जनताहरू मेरो पक्षमा छन् भन्नुहुन्छ। के अहिले अब संसदको यो फैसलापछि नेकपा ओली प्रचण्ड नेपाल समूह शक्तिशाली भएको छ?
अब यस्तो हो, राजनीतिमा मैले अघि पनि भने यदि चाहिँ इमान्दारिता भएन भने त्यो स्वेच्छाचारितामा परिणत हुन्छ, होइन? जनताको सम्बन्धमा सत्य कुरा कमिटमेन्ट गर्नुपर्छ। बोल्ने जाने क्रममा चाहिँ के अरे सत्य कुराहरू चाहिँ के अरे बोलिदिँदा राम्रो हुन्छ। अब यो पार्टीमा कुन चाहिँ पार्टी चाहिँ कुन चाहिँ समूह आधिकारिक हो भन्ने कुराको चाहिँ के अरे लेखाजोखा गर्ने निकाय भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले हिजो नेकपामा कतिजना केन्द्रीय कमिटीको सदस्य थिए र ती केन्द्रीय कमिटीका सदस्यहरूमध्ये कतिजना कुन समूहमा छन्, कतिजना कुन समूहमा छन् भनेर त्यसको आधारमा उसले चाहिँ निर्कुल गर्ने विषय रह्यो। र आजको डेटमा भन्नुपर्दा हामीले बारम्बार भनिरहेका विषयवस्तु के हो भन्दा यदि निर्वाचन आयोगलाई शङ्का छ, कहीँ कतै चाहिँ कि निर्वाचन आयोगलाई शङ्का छ कि चाहिँ माधव प्रचण्ड पक्षसँग चाहिँ बहुमत छैन भने कृपया तपाईँ चाहिँ के अरे मतलब माधव प्रचण्ड पक्षका चाहिँ के अरे नेताहरूलाई तपाईँहरू आह्वान गर्नुहोस् कि चाहिँ के अरे निर्वाचन आयोगमा तपाईँहरू आएर शनाखत गर्नुहोस् भन्नुहोस् न त। माधव नेपाल प्रचण्ड चाहिँ के अरे पक्ष जो छ यो पक्ष चाहिँ के अरे आफ्ना केन्द्रीय कमिटीका सदस्यहरूलाई सम्पूर्ण चाहिँ के अरे भौतिक रूपमा निर्वाचन आयोगमा उपस्थित गराएर शनाखत गर्न तयार छ। त त्यो शनाखतबाट प्रमाणित हुन्छ कि मूल पार्टी र संस्थापन पक्ष वा चाहिँ के अरे को हो भन्ने कुरा। त्यो अब प्रधानमन्त्रीजीले के गर्नु भन्दा अहिले 1500 कि कतिजना चाहिँ के अरे त्यो चाहिँ के अरे केन्द्रीय कमिटी सदस्य बनाउनु भएको छ।
केन्द्रीय सदस्य थप बनाउनु भयो।
अब त्यो चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, मलाई लाग्छ त्यो एउटा एक प्रकारको चाहिँ के अरे गैर चाहिँ राजनीतिक कुरा हो। त्यो गैर राजनीतिक कुराले चाहिँ के अरे उहाँ मूल पार्टीको रूपमा स्थापित हुने कुरो नै आएन नि।
जसरी उहाँले अब यहाँले आफूले पनि भन्नुभयो जस्तो उहाँले आफ्नै तर्फबाट केन्द्रीय सदस्य प्रदेशमा जिल्लामा सबै ठाउँमा उहाँले आफ्नो कमिटीहरू विस्तार गरिसक्नु भएको छ आफ्नो पक्षको। यदि भोलि दुईटा समूह फेरि एक हुने अवस्था आयो भने ती रहेका केन्द्रीय सदस्यहरू र अहिले गठन गरिएका विभिन्न विभागहरूलाई तपाईँहरूले सहजै स्वीकार्नुहुन्छ?
त्यो चाहिँ उहाँले गठन गरेका जति पनि बनाएका केन्द्रीय कमिटी सदस्य हुन् ती रणनीतिक रूपमा उहाँको एउटा चाल थियो मेरो बुझाइमा। किन भन्दा पार्टीका क्याडरहरूलाई कसरी चाहिँ आफ्नो चाहिँ कस्टडीमा चाहिँ के राख्ने, कसरी आफ्नो क्याम्पमा चाहिँ उनलाई होल्ड गर्ने भन्ने उहाँको एउटा रणनीति मात्रै थियो।
अब त्यो रणनीति तपाईँ आफै बुझ्नुहोस् न, चाहिँ कुनै पार्टीको 1500 केन्द्रीय कमिटी सदस्य हुनु भने त्यो पार्टी चाहिँ पार्टी बन्छ, पार्टी पार्टी नै बन्दैन नि। त्यो पार्टीको जिल्ला कमिटी कहाँ हुने, प्रदेश कमिटी कहाँ जाने, नगर कमिटी कहाँ जाने, होइन? अब त्यो त के हो भन्दाखेरि चाहिँ के अरे जुन साथीहरू त्यहाँ गए ती साथीहरू पनि सब त्यो हामीले पद पायौँ भनेर त्यहाँ चाहिँ केही छिनको लागि त गए, तर राजनीति चाहिँ के अरे रूपमा उहाँहरू चाहिँ के अरे सफल चाहिँ हुनु भएन। त्यसरी राजनीति चाहिँ के अरे पार्टी बन्दै बन्दैन। राजनीति पार्टी बनाउनको निमित्त त्यसका मूलभूत चाहिँ सिद्धान्तहरू, मूलभूत फन्डामेन्टल चाहिँ के अरे कुराहरू छन्, त्यो कुरामा उहाँहरू चाहिँ पर्नु भएन। त्यसैले मैले अघि पनि भने र निर्वाचन आयोगले चाहिँ त्यो कुरो भनि पनि सकेको छ कि चाहिँ के अरे अब जसको पक्षमा चाहिँ के अरे बढी केन्द्रीय सदस्य छन् उनीलाई उसले मान्यता दिने हो र अहिले बनाएको केन्द्रीय सदस्यलाई मान्यता दिने त प्रश्नै उठ्दैन।
त्यसो भए तपाईँहरूको समूहले पार्टीको आधिकारिक चुनाव चिन्ह र पार्टीको नाम तपाईँहरूले नै पाउनुहुन्छ।
त्यसमा त 100% त्यसमा कुनै डाउटै छैन नि, त्यसमा डाउट हुने कुरै भएन। किन भन्दा तपाईँको चाहिँ के अरे दुई तिहाई केन्द्रीय कमिटीका सदस्यहरू चाहिँ के अरे हाम्रो पक्षमा छन् भन्नुभयो त अब निर्वाचन आयोगले तपाईँको यो घोतलिएर सोच्नुपर्ने के हो कसो हो भनेर त्यहाँ छानबिन गर्नुपर्ने कुरै छैन। हो, उसले छानबिन गर्नुपर्ने एउटा कुरा के हो भन्दा हाम्रो पक्षले प्रस्तुत गरेको दुई तिहाई केन्द्रीय कमिटीका सदस्यहरू हाम्रो पक्षमा छन् भन्ने कुरो त्यो आधिकारिक हो कि होइन भन्न लागि उसले चाहिँ के अरे सोच्ने विषय रह्यो। अब त्यसको निमित्त उसले यो आधिकारिक हो कि होइन भन्न लागि उसले चाह्यो भने उसले भौतिक रूपमा तपाईँहरू उपस्थित हुनुहोस् भनिदिनु भइहाल्यो नि। हाम्रो पक्ष भौतिक रूपमा आफ्ना केन्द्रीय कमिटीका सदस्यहरूलाई त्यहाँ उपस्थित गराएर हामी चाहिँ यो पक्षको आधिकारिक चाहिँ के अरे पार्टी हो है भनेर हामी भन्न तयारै छौँ नि।
त्यसो भए अब खास गरी तपाईँहरूको भूमिका एक हिसाबमा जसरी अघि पनि तपाईँले भन्नुभयो, दुईटा समूह अलग अलग भइसकेपछि नेतृत्वको कारणले गर्दा यो दुईटा समूह अलग भएको भन्ने आम कार्यकर्ता र जनतामा एक किसिमको बुझाइ छ। तपाईँहरूले तल्लो स्तरबाट चाहिँ होइन, अब पनि प्रधानमन्त्रीले तत्कालै राजीनामा दियो भने फेरि पार्टी एक हुन सक्छ, दुई गुट फेरि एक हुन सक्छ भन्ने सम्भावनाका लागि तपाईँहरूको भूमिका के भइरहेको छ स्थानीय तहहरू?
अब यस्तो हेर्नु, हाम्रो भूमिका के हो त भन्दाखेरि सबभन्दा पहिलो कुरा हामी व्यक्ति प्रधान विषयमा विश्वास गर्दैनौँ। हामी पार्टीभित्रको पद्धति प्रधान विषयमा हामी विश्वास गर्ने हो। हो, व्यक्ति प्रधान हुनसक्छ, कतिखेर हुनसक्छ भन्दा पार्टी पद्धतिको सीमाभित्र रहेर व्यक्ति प्रधान बन्ने विषय रह्यो। त्यसैले हामी स्थानीय स्तरका कार्यकर्ताहरूको हाम्रो सबैको आवाज के हो त भन्दा देश चलाउने सन्दर्भमा संविधानलाई आधार मानेर चलाउनु पर्यो। किन भन्दा संविधान भनेको एउटा चाहिँ के अरे तपाईँको चाहिँ के अरे मार्गचित्र हो, त्यो मार्गचित्रको आधारमा चाहिँ चलाउनु पर्छ। पार्टी चलाउने हिसाबमा पार्टीको जुन चाहिँ के अरे मतलब चाहिँ विधान छ, पार्टीको विधानअनुसार चाहिँ के अरे त्यसलाई चाहिँ पार्टीलाई चलाउनु पर्यो। अब म पार्टीको विधान पनि मान्दैन, म देशको संविधान पनि मान्दैन, म कुनै पनि चाहिँ के निकायलाई चाहिँ के अरे मान्दैन भनेर अगाडि चाहिँ के बढ्नु कुनै यदि निकायले खोज्छ भने त्यो त तपाईँको चाहिँ अलोकतान्त्रिक कुरा मात्रै भयो, त्यो चाहिँ के अरे गैर राजनीतिक संस्कार चाहिँ युक्त कुरा पनि भयो। त्यसो हुनाले हामी स्थानीय स्तरको कार्यकर्ताहरूको भनाइ त के हो त भन्दाखेरि व्यक्ति को आउँछ को जान्छ यसमा सरोकार भएन कि कुनै चाहे त्यो स्थानीय पार्टी होस्। हेर्नुहोस्, यहाँ केपी कमरेडको त विरोधै होइन नि, प्रधानमन्त्रीको विरोध हुँदै होइन, यहाँ केपीको विरोधै होइन नि। यहाँ त उहाँको जुन उहाँले लिइरहनु भएको अङ्गीकार गरिरहनु भएको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको विरोध हो। त्यो प्रवृत्ति यदि चाहिँ हाम्रो समूहभित्र पनि स्थानीय स्तरमा वा प्रदेश स्तरमा वा राष्ट्रिय स्तरमा देखिन्छ भने त हामी त्यसको पनि विरुद्धमा छौँ। किन भन्दा सत्य कुरा त बोल्नु पऱ्यो नि, सत्य कुरा बोल्न डराउने भने राजनीति किन गर्ने? मैले त बारम्बार भन्दै आइरहेको छु, राजनीति भनेको पवित्र चाहिँ सेवा गर्ने चिज हो, राजनीति भनेको कमाइ खाने भाँडो नै होइन। यदि राजनीतिलाई कसैले चाहिँ व्यवसाय बनाउँछ, राजनीतिलाई कसैले कमाइ खाने भाँडो बनाउँछ भने त्यो हाम्रो पार्टीको विधान विपरीत कुरा हो। त्यसैले चाहिँ उहाँहरूले पनि चाहिँ पार्टी विधान पद्धतिलाई मान्ने हो, देशको चाहिँ के अरे संविधानलाई चाहिँ के अरे मान्ने हो भने त्यसमा कहीँ कतै पनि समस्या छैन। हामी स्थानीय स्तरका चाहिँ के अरे कार्यकर्ताहरूको पनि सबैको भनाइ के हो त भन्दाखेरि देश चलाउने क्रममा संविधानवादमै विश्वास गरौँ। किन भन्दा कुनै न कुनै बात त चाहियो नि देश चलाउनको लागि। त्यो भनेको के हो त भन्दा संविधानवादमा विश्वास गर्नुपर्छ। संविधानवाद भनेको के हो त भन्दाखेरि संविधानले अङ्गीकार गरेका, संविधानले निर्दिष्ट गरेका कुराहरूलाई एउटा चाहिँ के अरे थ्योरीको रूपमा अगाडि बढाउनु, त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्नु, अगाडि मन बढाएर जानु भनेको संविधानवाद हो। त्यसैले देश चलाउने सन्दर्भमा संविधानलाई आधार मानेर अगाडि बढ्नु पर्यो। पार्टी चलाउने क्रममा चाहिँ पार्टीको चाहिँ के नियमावली छ वा पार्टीको चाहिँ विधान छ, त्यसलाई चाहिँ आधार मानेर अगाडि बढाउनु पर्यो। त यी दुईवटा कुरालाई आधार मानेर अगाडि बढ्यो भने त तपाईँको व्यक्तिहरू अटोमेटिक चाहिँ के अरे म्यानेज हुन्छन्। जब पार्टीको विधानभन्दा माथि व्यक्ति जाने, देशको संविधानभन्दा माथि व्यक्ति जाने हो भने त्यतिखेर त्यो भने अराजकताको पराकाष्ठा हो। त्यसलाई कुनै पनि नेता कार्यकर्ताले मान्दैन।
जसरी अब खास गरी अन्तिममा छौँ हामी, प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि नै कु गर्यो भनेर तपाईँहरूले बारम्बार आन्दोलन गर्नुभयो र अहिले चाहिँ संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतले फैसला गरिसकेपछि एक किसिमको आम नागरिकको पनि अदालत र न्यायालयप्रति विश्वास कम थियो पहिलेको अवस्थामा।
हो हो हो,
अब यो मुद्दाले के हुन्छ र यसले के नजिर बस्न सक्छ?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। सम्मानित सर्वोच्च अदालतको जुन हिजोको फैसला छ, त्यो फैसलाले लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई चाहिँ जोगाएको छ, बचाएको छ, संरक्षण गरेको छ। अब एउटा नजिर के बस्यो त भन्दाखेरि अब आउने कुनै पनि प्रधानमन्त्रीले 2 वर्षपछि आफ्नो जुन चाहिँ हाम्रो संविधानमा के लेखिएको छ भन्दा 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्ने चाहिँ के व्यवस्था छ। 2 वर्षपछि चाहिँ कि त्यो ढोका चाहिँ के खुला हुन्छ। त अहिले प्रधानमन्त्रीको चाहिँ जुन चाहिँ के अरे गतिविधि थियो, त्यो गतिविधिले के गरिदिएको थियो भन्दा 2 वर्षपछि कुनै पनि संसदको आयु चाहिँ के अरे फिनिस हुने अवस्थामा थियो। तर सम्मानित सर्वोच्च अदालतको जुन हिजोको चाहिँ के अरे ऐतिहासिक निर्णय छ वा ऐतिहासिक जुन चाहिँ के अरे फैसला छ, त्यो फैसलाले अब आगामी दिनमा एउटा यति सुन्दर लोकतन्त्रको चाहिँ के अरे लोकतान्त्रिक मूल्य र मान्यताको चाहिँ के अरे पक्षलाई चाहिँ के अरे उसले चाहिँ संरक्षण गर्यो। जो भन्ने के हो त भन्दाखेरि अब कुनै पनि चाहिँ संसदको आयु कुनै पनि प्रधानमन्त्रीले अब चाहिँ के त्यसलाई घटाउन सक्ने छैन। अब हरेक संसदको आयु 5 का 5 वर्ष रहनेछ। अब कुनै पनि व्यक्ति संविधानभन्दा माथि हुने छैन। संसदको चाहिँ के अरे मतलब चाहिँ के अरे हत्या अब कुनै पनि प्रधानमन्त्रीले गर्न सक्ने अवस्थामा छैन। त्यो अबको चाहिँ के अरे संसदको आयु भनेको 5 को 5 वर्ष नै अगाडि बढ्छ। अब एउटा देशमा चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता र पद्धतिको चाहिँ के अरे स्थापित गराउनको निमित्त हिजोको चाहिँ के अरे फैसलाले एक प्रकारको चाहिँ के अरे मतलब चाहिँ के अरे तपाईँको चाहिँ अत्यन्तै स्वागतयोग्य र सुन्दर पक्षको चाहिँ के अरे फैसला गरेको छ। त्यसले गर्दाखेरि खास गरी लोकतान्त्रिक शक्तिहरू, लोकतन्त्रमा विश्वास गर्ने जुन चाहिँ के अरे हरेक चाहिँ के अरे तह र तब्कामा रहेका चाहिँ के अरे शक्तिहरू छन्, उनीहरूको निमित्त यो एकदमै चाहिँ स्वागतयोग्य र खुसीको कुरा हो।
अदालतको फैसलासँगै तपाईँहरूले गरिरहेको आन्दोलनले पनि सार्थकता पाएर तपाईँहरूले जितको महसुस गर्नुभएको।
होइन होइन, जित हाम्रो होइन, हेर्नुहोस्, यो जित सबैको हो। यो जित मिडियाकर्मी तपाईँहरूको पनि जित हो, यो जित तपाईँको चाहिँ के अरे पत्रकारहरूको पनि जित हो, तपाईँको शिक्षकहरूको पनि जित हो, डाक्टरहरूको पनि जित हो, तपाईँको चाहिँ के अरे आम नागरिकको जित हो, नागरिक समाजको जित हो र राजनीतिक दलको जित हो। र हामी भने त के भन्दा राजनीतिक दलले यी सबै समूहको नेतृत्व मात्रै गरेको हो। त्यसैले केवल माधव प्रचण्ड पक्षको मात्र यो जित हो र अरूको जित हो भन्ने होइन भन्ने कुरा हामी छैनौँ। यो सबैको जित हो जो लोकतन्त्रमा विश्वास गरेका छौँ। यो ती सबैको जित हो जसले नेपाल अधिराज्यको संविधान 2072लाई अक्षरशः चाहिँ के अरे मान्छौँ भनेर हामीले जो कमिटमेन्ट गरेका थियौँ, यो सबैको जित हो। यो तिनीहरूको जित हो जसले चाहिँ अब नेपालमा राजनीतिक क्रान्ति समाप्त भइसक्यो, अब आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ जो हामी चाहिँ लागिरहेको थियौँ, ती सबै पक्षहरूको जित हो। त्यसैले यहाँ कसको जित कसको हार भन्दा पनि यो सबैको जित हो र लोकतान्त्रिक मूल्य र मान्यता र पद्धतिलाई चाहिँ अगाडि बढाउने सवालमा हामी सबैको जित हो।
अब जसरी अब 13 दिनभित्र संसद आह्वान गरिसक्नुपर्ने पनि छ, त्यसपछि एउटा नयाँ सरकार बन्ला, कसको नेतृत्वमा यहाँले अघि नै भन्नुभयो राजनीतिक सहमतिका आधारमा, तर योभन्दा पछिको राजनीतिक माहौल चाहिँ कतातिर जान्छ जस्तो लाग्छ र यहाँले कसरी चाहिँ देशले निकास पाउँछ होला?
अब यस्तो छ कुरा के छ भन्दाखेरि अब कतिपय साथीहरूको अहिले पनि शङ्का के छ त भन्दाखेरि फेरि पनि कोलिएसन गभर्मेन्ट बन्यो भने राजनीति अस्थिरता हुन्छ कि भन्ने आशंका छ, होइन? अब त्यो चाहिँ के अरे स्वाभाविक पनि हो। तर अब नेपालका राजनीतिक दलहरू तपाईँको चाहिँ के अरे खारिँदै जाने क्रममा यति परिपक्व भइसकेको अवस्था छ कि यिनीहरूले विभिन्न मोडमा विभिन्न चरणका आन्दोलनहरू गर्दै विभिन्न सङ्घर्षका चाहिँ के अरे पाठहरूबाट एउटा चाहिँ के अरे गतिशील चाहिँ के अरे मोडमा पुग्ने सन्दर्भमा एउटा तपाईँको राम्रो लेसन सिकेका छन्। तर त्यो लेसनबाट मलाई पूर्ण विश्वास छ अबको 2 वर्षमा अस्थिर चाहिँ सरकार होइन, यसले स्थिर सरकार नै बनाउँछ। किन भन्दा मैले अघि पनि भने र राजनीतिक दलहरूले यो गर्न सकेनन् भने हेर्नुहोस्, को व्यक्ति प्रधानमन्त्री हुने, को व्यक्ति मन्त्री हुने, मन्त्री हुने र प्रधानमन्त्री हुने दौडमा लागेर फेरि राजनीतिक अस्थिरता ल्यायो भने लोकतन्त्र नै फिनिस हुन सक्ने अवस्था हुन सक्छ। लोकतन्त्रप्रति वितृष्णा पैदा हुन सक्छ, लोकतान्त्रिक मूल्य र मान्यताहरूको चिरहरण हुन सक्छ। त्यसैले अब राजनीतिक दलहरूले यति गम्भीर र परिपक्व तरिकाले अगाडि बढ्न आवश्यक छ कि अब कम्तीमा चाहिँ जनताले आन्दोलनमा आउन नपरोस्। अहिलेको जनता हेर्नुहोस् भने आन्दोलनमा आउनु भनेको जनताको बाध्यता हो र अरू होइन। जनता अब गरिखान चाहन्छ, काम गरेर ऊ आफ्नो चाहिँ के अरे आर्थिक रूपमा सबल चाहिँ बन्न चाहन्छ। अब राजनीतिक रूपमा जनता सडकमा आउन चाहँदै चाहँदैन।
मैले यसो भनेर त फेरि तपाईँहरू भन्नु होला तपाईँ त आन्दोलनमा हुनुहुन्थ्यो त। हो, हामी त आन्दोलन थियो, किन थियो त भन्दा त्यो त हाम्रो बाध्यता थियो। बाध्यता यस अर्थमा थियो, जनता यस अर्थमा बाध्यताले कारणले चाहिँ के आयो कि तपाईँको चाहिँ संविधान नै चाहिँ उल्लङ्घन भइसकेको अवस्था थियो। संविधानै चाहिँ 72को चाहिँ के अरे तपाईँको चाहिँ के अरे कोल्याप्स हुने अवस्थामा हामी बाध्यताले सडकमा आएको हौँ, होइन भने रहरले कोही पनि सडकमा आएको थिएन। त्यसले अब हरेक चाहिँ के राजनीतिक दलले के चाहिँ कुरा बुझ्न जरुरी छ भन्दाखेरि अब तपाईँको चाहिँ यो को प्रधानमन्त्री बन्दैछ, को मन्त्री बन्दैछ, कसका स्वार्थ कहाँ चाहिँ के अरे मतलब चाहिँ के अरे पुरा हुँदैछन्, हामी त्यो कुरालाई चाहिँ के अरे प्रधान बनाएर यदि चाहिँ सरकार सञ्चालनमा गर्न अगाडि बढ्यो भने यो ठुलो दुर्घटना हुनसक्छ। त्यसो होइन। अब के हो त भन्दा तपाईँको चाहिँ के अरे 2 वर्षको राजनीतिक स्थिरता कसरी कायम गराउन सकिन्छ देश, मैले अघि पनि भने नि, अब तपाईँको चाहिँ के अरे जुन चाहिँ के अरे मतलब चाहिँ के अरे देश विकासको चाहिँ कुरा छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, राजनीतिक स्थिरता कसरी दिन सकिन्छ र युवा शक्तिहरूलाई विदेशमा होइन अब स्वदेशमै स्वरोजगारमूलक कार्यक्रमहरू चाहिँ के अरे उत्पादन गराएर कसरी उहाँहरूलाई चाहिँ के अरे एउटा तपाईँको चाहिँ स्किल्ड ह्युमन क्यापिटल बनाएर त्यो ह्युमन क्यापिटललाई कसरी यहाँ चाहिँ के अरे काम लगाउन सकिन्छ, त्यतातिर चाहिँ के अरे गयो भने मलाई लाग्छ चाहिँ के अरे त्यो अस्थिरता चाहिँ हुँदैन। यदि अस्थिरता हुने स्थिति आयो भने त्यो राजनीतिक ठुलो चाहिँ के दुर्घटना हुन सक्छ। त्यसले हाम्रा राजनीतिक नेताहरू यो बारेमा एकदम सचेत छन्, जिम्मेवार छन्, गम्भीर छन्। त्यो त्रुटि, त्यो चाहिँ भुल गर्लान् भन्ने मैले चाहिँ विश्वास ल्याएको छैन।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शक महानुभावहरू, आजलाई एसटिभी टक यति नै। आज हामीसँग हुनुहुन्थ्यो नेकपा कैलालीका प्रचार प्रसार विभाग प्रमुख दुर्गा जोशी। खास गरी उहाँसँग पछिल्लो समय समसामयिक विषयमा राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। खास गरी हिजो सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि अबको बाटो के हुन्छ र कसरी देशलाई निकास दिन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। एसटिभी टक हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। प्राविधिक टिमसहित कार्यक्रम सञ्चालक म शङ्कर बोहरा पनि बिदा हुन्छु। नमस्ते।